परिसरमा यहाँलाई पुनः स्वागत गर्दै मलाई अब जिल्ला प्रहरी कार्यालय प्रमुखको रूपमा जुन एउटा यो अवसर पाएँ मैले, यो अवसरलाई चाहिँ चुनौती र अवसर भनेर चाहिँ यो सधैँ के अरे मेरो आफ्नो के अरे एउटा ओरिएन्टेसन के हो भन्दाखेरि चाहिँ हरेक चाहिँ के अरे अवसर र चुनौती भनेर चाहिँ तपाईँ कसरी त्यसलाई लिनुहुन्छ, how do you perceive it, मलाई चाहिँ त्यही लाग्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो अवसरै पाएँ अथवा चाहिँ यो चुनौती यदि हो भने पनि यसलाई अवसरको रूपमा चाहिँ यसलाई चाहिँ क्यास गर्छु भन्ने चाहिँ हिसाबले चाहिँ म नेपाल प्रहरी सङ्गठनको प्रतिनिधिको रूपमा म चाहिँ नेपाल प्रहरी सङ्गठनको रिप्रेजेन्ट गर्दै चाहिँ यो जिल्ला प्रहरी कार्यालयमा हाजिर भएको छु। मैले चाहिँ आफ्नो के अरे चाहिँ कार्यकालमा नेपाल प्रहरी सङ्गठनले गर्ने र जिल्ला प्रहरी कार्यालयले प्रदान गर्ने सेवाहरू त्यसलाई चाहिँ नेपाल प्रहरी को चाहिँ ऐन नियम र अरू चाहिँ के अरे विभिन्न नीति अथवा चाहिँ के अरे निर्देशनहरूबाट चाहिँ निर्दिष्ट गरेको छ। त्यसलाई चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले चाहिँ पुरा गर्छु। त्यसलाई चाहिँ र त्यसको प्र्याक्टिकलिटी कहिलेकाहीँ चाहिँ ऐन नियम हाम्रो चाहिँ कानुनको कुराहरू चाहिँ कहिलेकाहीँ रिजिड हुन्छ। त्यस्तो अवस्थामा प्र्याक्टिकलिटीलाई पनि हेर्ने र मूलत चाहिँ नियम कानुनले निर्दिष्ट गरेको कुरालाई चाहिँ स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्ने मेरो चाहिँ आफ्नो वान पोइन्ट एजेन्डा त्यही हो। बाहेक चाहिँ अब चितवन जिल्लाको चाहिँ अब जुन यो शान्ति सुरक्षाको चाहिँ अवस्था र यहाँको चाहिँ अपराधको ट्रेन्ड हाम्रो चाहिँ के छ भनेदेखि नेपालमा प्रायः जस्तो जहाँ पनि के अरे अपराध चाहिँ सहरी क्षेत्रमा हुने अपराधहरूको चाहिँ ट्रेन्ड एउटै नै छ। धेरै जस्तो भनौँ न अब अहिले चाहिँ नयाँ अपराधहरू जस्तो साइबर क्राइमहरू भए, यो लगायत चाहिँ धेरै जस्तो मनी इन्भल्भ भएको चाहिँ के केसहरू जहाँ चाहिँ एउटा योजनाबद्ध ढङ्गले कसरी हुन्छ, जस्तो पैसा जस्तो भनौँ न त्यसमा चाहिँ जस्तो तपाईँको चाहिँ बेनिफिट चाहिँ के अरे फाइनेन्सियल बेनिफिट चाहिँ के अरे इन्भल्भ हुने चाहिँ केसहरू, त्यस्तो केसहरू चाहिँ त्यो सङ्गठनात्मक रूपमा पनि त्यस्तो केसहरू हुन्छ। कहिलेकाहीँ चाहिँ धेरै जस्तो त्यस्तो केसहरू चाहिँ साङ्गठनिक अपराधको रूपमा चाहिँ के भन्छ त्यस्तो केसहरू हुन्छ। त्यस्तो केसहरूमा चाहिँ मेरो चाहिँ के चाहिँ नीति, यो मेरो व्यक्तिगत मेरो धारणा चाहिँ जिरो टलरेन्स हो। त्यसबाहेक हामीले अन्य किसिमको चाहिँ के चाहिँ महिला बालबालिकाहरूसँग सम्बन्धित केसहरू छ, त्यस्तो केसहरूलाई पनि हामी जिरो टलरेन्सकै नीतिअनुसार चाहिँ के चाहिँ काम गर्छौँ। र अन्य एउटा सामाजिक विकृति, सामाजिक किसिमको चाहिँ के चाहिँ एउटा चाहिँ जुन अपराध भनौँ अथवा चाहिँ सामाजिक एउटा चाहिँ के चाहिँ जुन एउटा समाजमा चाहिँ अपचय हुने चाहिँ खालको चाहिँ गतिविधिहरू हुन्छ लगायत अरू चाहिँ घर परिवार अथवा चाहिँ अन्य किसिमको चाहिँ सामान्य केसहरू हुन्छ, त्यो केसलाई चाहिँ प्र्याक्टिकलिटीबाट पनि कसरी सल्भ गर्न सकिन्छ भन्ने पनि हेर्ने र कानुन अनुसार त्यसलाई चाहिँ के चाहिँ कानुन दायरा बनाउने। दुईवटा कुरा म के स्पष्ट पार्छु तपाईँहरूलाई भनेदेखि म तपाईँहरूसँग ट्रान्सपरेन्टली काम गर्न चाहन्छु र जहिले पनि दुईवटा, एउटा चाहिँ के भन्छ पैसा इन्भल्भ हुने षड्यन्त्र अथवा चाहिँ योजनाबद्ध ढङ्गले हुने चाहिँ के भन्छ कुनै पनि किसिमको चाहिँ के भन्छ अपराधमा जिरो टलरेन्स को चाहिँ के नीति आवश्यक छ र त्यसलाई चाहिँ के भन्छ त्यही ढङ्गले चाहिँ के भन्छ डिल गर्ने। र भिडियो खिचिराख्नु भएको छ। म चाहिँ के भन्छ अब एउटा कुरा के भने हाम्रो के भन्छ अब यो सेक्युरिटीको चाहिँ कुरामा चाहिँ डे टु डे चाहिँ के भन्छ हामीले चाहिँ के अरे अब सेक्युरिटी प्रदान गर्ने कुरामा चाहिँ हाम्रो आफ्नो पुलिसको डेली मोबिलाइजेसन जुन छ त्यसलाई हामी चाहिँ के अरे चाहिँ अब जे अहिले भइरहेको छ त्यसलाई अझै स्ट्रेन्थन गर्दै लाने एउटा त्यो काम हुन्छ। र अर्को चाहिँ यस्तो क्राइसिसको अवस्थामा चाहिँ हामी अब विभिन्न किसिमको अब कस्तो किसिमको चाहिँ के चाहिँ घटनाहरू कहाँ आउन सक्छ, कस्तो क्राइसिसहरू आउन सक्छ, चाहे त्यो नेचुरल होस् चाहे त्यो चाहिँ म्यानमेड क्राइसिस होस्, त्यस्तो अवस्थामा चाहिँ हामी स्ट्राटेजी बनाएर त्यसको चाहिँ त्यसै गरेर चाहिँ वर्क प्लान, अपरेसन प्लानहरू बनाएर काम गर्छौँ। अब सर केही प्रश्न?
यसो चाहिँ अब बात मार्ने बाटो जस्तो होइन प्रकारको छाप थियो।
पुलिसलाई लिएर होइन त्यो भत्ताभुङ्गको चाहिँ अवस्थामा त्यसपछि पुलिसकै कारणले चाहिँ चितवन बन्द के अरे बन्यो भन्ने जस पनि आएको सन्दर्भमा अब फेरि त्यो चाहिँ पूर्ववत अवस्थामा भनेपछि भत्ताभुङ्ग अवस्थामा पुगिसकेको चाहिँ एउटा अहिलेको चाहिँ त्यो वर्तमान कन्डिसन भनेको त्यो हो। अब त्यो के भयो भनेपछि अब तपाईँसँग यसरी कुरा गर्दाखेरि यो चाहिँ लुकाएर घुमाएर भन्ने कुरो पनि छँदै छैन। यहाँ ठ्याक्कै के भयो भनेपछि अब भयो, त्यसपछि अब उहाँलाई चाहिँ यहाँलाई गाह्रो भयो भन्ने चाहिँ एउटा अवस्था भयो, उहाँलाई चाहिँ पठाउनु पऱ्यो भन्ने भयो। पठाउँदा पनि फेरि प्रचण्डले नरुचाएको मान्छे आउने भयो भन्ने एउटा छाप गयो र त्यो प्रचण्डले नरुचाएको मान्छे पठाएर फेरि अर्को कोही मान्छे आयो, त्यो पनि प्रचण्डले नै रुचाएको मान्छे हो कि भन्ने एउटा चाहिँ अब बाह्य अवधारणा चाहिँ त्यो व्याप्त भएर जाने, अब गयो भन्न चाहिँ भनिँदैन तर जान सक्ने अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दा चाहिँ हिजो चितवनको पुलिसमा प्रचण्ड जोडिँदाखेरि साह्रै घाटा भएको सन्दर्भ चाहिँ छ। अब यो भन्न घुमाएर भन्न हुने प्रायःले घुमाएर भन्ला, तर मैले देखेको कुराकानी गरेँ। अब जस्तो तपाईँको चाहिँ के छ भनेपछि अहिले गएर जस्तो पुलिसले गर्नुपर्ने काम पनि चितवनको सन्दर्भमा अब के एकदम कमजोरी भएको हो कि भन्ने जस्तो चाहिँ देखिन्छ। जस्तो हामीले धेरै गहिरो कुराकानीतिर लाग्दै नलाग्दा पनि जस्तो सुनेका देखेका कुराकानी दुई चारवटा कुराकानीहरूले पनि पुलिस चाहिँ चुक्यो, पुलिस चुक्यो या प्रशासन चुक्यो भन्ने केही आधारहरू देखिन्छ कि। जस्तै अब हामीले चाहिँ के गरिन्छ भने धेरै लामो समय भएको थियो तिहारमा पटाका पड्किन्थेन कि भरतपुरमा। अब मैले त्योभन्दा अगाडि पनि भनेको थिएँ, यो पटक तिहारमा अत्याधिक पटाका पड्कियो। त्यसपछि गएर तपाईँ चाहिँ के देखिन्छ भनेपछि एउटा अब यो सामान्य एउटा कुरा भयो, सुनिने कुरा, देखिने कुरा चाहिँ के छ भनेपछि तपाईँको यसो राजमार्ग छोडेर खोला नालातिर जानुभयो भने खोला चाहिँ दुई मान्छे गइरहेछन् होइन। त्यसपछि गएर डाँडातिर जानुभयो भने गाँजाले हराभरा। अब गाँजा त खनिरहेको छ, त्यसलाई चाहिँ अब त्यो एक्सनमा गयो भन्न मिल्ला, तर के छ भनेपछि हामीले पत्रकारले गएर त्यहाँ चाहिँ गएर चाहिँ बाहिर मधेसी जस्ता इन्डियन जस्ता मान्छेहरू देखिहाल्ने, फोटो पनि खिचेर ल्याउने, पुलिसले अहिलेसम्म एकजना पनि नसमात्ने छान्ने मात्रै जस्ता कुराकानी, एउटा दुईवटा कुराकानी मात्रै। अब अलि अरू यसमा विस्तृतमै जाँदाखेरि त झन् के के होला के के होला होइन। यस्ता चाहिँ सामान्य कुराकानीहरूले पनि ठ्याक्कै झ्याक्कै सुनिने ठ्याक्कै देखिने कुराकानीहरूले पनि पुलिस र प्रशासन चाहिँ कमजोर भएको भन्ने जस्तो चाहिँ आवाज चाहिँ चितवनमा उठिरहेको सन्दर्भमा तपाईँ आउनु भएको छ। अब यसलाई कसरी, यो त चुनौती नै हो तपाईँको चितवनमा चाहिँ चुनौती अनि समस्याग्रस्त छ। अब समस्यालाई नै चुनौती ठानेर चाहिँ अफिसरले काम गर्यो भने त्यसलाई त अब त्यसैबाट चाहिँ अब फेरि एउटा चाहिँ मानक स्थापित गरेर जाने हो। हिजोका अफिसर केही अफिसरहरूले त्यहीँ गरे, त्यो चाहिँ एक दुईवटा अफिसरसम्मको चाहिँ त्यसैले ध्यान ल्यायो। र अहिले अवस्था भत्ताभुङ्गै छ भन्दा पनि हुन्छ। मलाई देखेको त्यो साथीहरूले कसरी प्रस्तुत गर्नुहुन्छ या उहाँहरूको बुझाइ के हो, तपाईँ यसमा चाहिँ कसरी चाहिँ अब ठ्याक्कै तपाईँलाई अब प्रचण्डले नरुचाएको रुचाएको मान्छे आयो बिग्रियो, फेरि नरुचाएको मान्छे आउन खोज्यो, त्यसलाई हटाएर फेरि अब एउटा मान्छे आएको छ त्यो ठाउँमा भन्ने छाप चाहिँ स्वाट्टै जान्छ। यसलाई चाहिँ कसरी चाहिँ डिल गर्दै हुनुहुन्छ, यसैबाट सुरु गरौँ न।
मलाई प्रहरी सङ्गठनको कुरा आयो, यसमा चाहिँ म धेरै कमेन्ट गर्न चाहँदैन। उहाँहरूको पनि अब उहाँहरू पनि अहिले नेपाल प्रहरी सङ्गठनमै के अरे चाहिँ कुनै एउटा जिम्मेवारी लिएर बस्नु भएको छ र उहाँहरूलाई चाहिँ म प्रोफेसनल अब उहाँहरूको पुलिसको चाहिँ के अरे ड्युटी डिस्चार्जबाट हेर्दाखेरि प्रोफेसनल उहाँहरूले क्यापेबिलिटीमा गरेको काममा मैले केही कमेन्ट गर्नु छैन।
पुलिसबाट हेर्दा त देखिँदैन।
उहाँहरूले राम्रै काम गर्नुभएको छ। म नेपाल प्रहरीको रिप्रेजेन्ट गर्छु, म त्यति भन्छु। र म तपाईँलाई एउटा अर्को कुरा जस्तो चुनौतीपूर्ण छ त्यो चाहिँ के भने चितवनमा यो चाहिँ के भने नि एउटा तपाईँ हामी भनौँ न त्यो पनि त्यसपछि अफिसरको कुरा होला। हामीलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने हाम्रो जुन रोल छ, हाम्रो रोल के सोसाइटीलाई रूपान्तरण गर्ने होइन र? हामी त त्यसैको लागि नै हो। अब जानी नजानी तपाईँहरू पनि आफ्नो हिसाबले आउनु होला, अब यो क्षेत्रमा आउनु भएको छ। म पनि अब एउटा जागिर खाने भन्ने चाहिँ अब हिसाबले के छ भने अब कलेज पढेपछि त्यसपछि पुलिसमा आएँ, भर्ना भएपछि अब बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ I think यो एउटा सोसाइटीलाई कन्ट्रिब्युसन त हो नि हाम्रो के छ भने एउटा हो। त्यसमा हामीले सक्ने एउटा चाहिँ कन्ट्रिब्युसन गर्ने हो, कसरी हुन्छ ट्रान्सफर्म गर्नलाई। त्यस कारणले गर्दाखेरि चाहिँ यति गाह्रो कुरा छैन। तपाईँ हामीले चाहिँ के भने तपाईँहरूले पनि जुन एउटा चाहिँ के चाहिँ समाजमा भएको विकृति विसङ्गति र के चाहिँ एउटा जुन नकारात्मक पक्ष छ त्यसलाई उजागर गरिदिने हो। त्यसलाई चाहिँ के अरे अब कानुन कार्यान्वयनको सन्दर्भमा हामीले त्यसलाई चाहिँ के भने एड्रेस गर्ने हो।
जस्तो पाउने कुरामा कतिको अलिकति अप्ठ्यारो छ भन्ने कुरामा चाहिँ जस्तो पहिलाको एसपीहरू हुँदाखेरि अथवा त्योभन्दा अगाडिको एसपीहरू हुँदाखेरि चितवनमा अलिकति सहज रूपमा चाहिँ सूचना हामीले चाहिँ कुनै विषयमा पनि हामीले सूचना माग्यौँ भने सूचना पाउने अवस्था थियो। योभन्दा अगाडिको जस्तो भनौँ एसपी दानबहादुर मल्लको जुन कार्यकाल चितवनमा चाहिँ रह्यो, त्यो कार्यकालमा चाहिँ हामीलाई चाहिँ सूचना पाउनका लागि र सूचना सहज रूपमा चाहिँ लिनका लागि चाहिँ अप्ठ्यारो परेको अवस्था थियो। त्यतिखेर चाहिँ विभिन्न काण्ड, दुई तिनवटा काण्डहरू पनि घटे। त्यो काण्डले गर्दाखेरि अब देशव्यापी रूपमा एउटा किसिमको तरङ्ग पनि पैदा भयो र त्यो विषयमा हामीले यहाँको एसपी साहबलाई अलिकति फोन गर्दा पनि उहाँले सहज रूपमा कहिले पनि तपाईँको पत्रकारलाई हामीले जुन इन्फर्मेसन लिनुपर्ने थियो त्यो चाहिँ उहाँले कहिले पनि दिनु भएन होइन। मैले तपाईँलाई चाहिँ जस्तो अब तपाईँ नयाँ आउनु भएको छ होइन, अब जस्तो आगामी दिनमा पत्रकारहरूसँग चाहिँ त्यो सूचना लिने कुरामा दिने कुराहरूमा चाहिँ अलिकति सहजता र पहिला अलिकति यो कन्ट्रोलबाट पनि अलिकति सूचना हुन्थ्यो, जस्तो दुर्घटनाहरूका अरू अरू नर्मल अलिकति अलिक गम्भीर प्रकृतिका बाहेक सामान्य कुराहरू चाहिँ त्यहाँबाट सूचना आउँथ्यो। ती सूचनाहरू पनि बन्देज जस्तै भयो त्यहाँ, किन भन्दाखेरि हामीलाई चाहिँ माथिबाट चाहिँ अथोरिटी छैन, हामी दिँदैनौँ भन्ने कुरा उहाँहरूले पनि गर्नुभयो। सूचनामा एक किसिमले चाहिँ बन्देज जस्तै थियो होइन। अब अहिले पछिल्लो समयमा अलिकति फ्लेक्सिबल भएको छ होइन, पछिल्लो एक डेढ महिनामा। अब यो बिचमा चाहिँ अब हामी अब आगामी दिनमा चाहिँ कसरी चाहिँ अगाडि बढ्छौँ, जस्तो यो सूचनाका कुराहरूमा अलिकति हामीले चाहने भनेको चाहिँ प्रहरीबाट चाहिँ सहज रूपमा चाहिँ यहाँबाट दिने इन्फर्मेसनहरू चाहिँ सहज रूपमा हामीले पाउनुपर्छ भन्ने कुरा मात्रै हो। त्यो कुरामा चाहिँ अब
यसमा चाहिँ जस्तै यसमा चाहिँ अहिले जोड्छु, अब हामीले मलाई लाग्छ कोइराला सर अहिले सूचना अधिकारी हुनुहुन्छ, तपाईँभन्दा धेरै बेटर सूचना अधिकारी यहाँ पहिला थिए, तपाईँको अगाडि म भनेको छु, अन्यथा नलिनु होला। किनभने फोन गरेपछि तपाईँलाई मलाई थाहा छैन भनेपछि पछि इन्फर्मेसन थाहा भएपछि सूचना अधिकारी भनिदिने चलन थियो, भनिदिन्छन् पनि। अब तपाईँहरू फोनै उठाइदिनुहुन्न। मलाई लाग्छ सिएमसी घटना धेरै घटनाहरूमा हामीले अप्ठ्यारै महसुस गरेको बाहिर पनि आएको हामीले महसुस पनि गऱ्यौँ। अब धेरै गाह्रो पनि भयो सूचना लिनलाई, रवि केसदेखि धेरै केसहरूमा अप्ठ्यारै भएको अवस्था हो। यहाँभन्दा पहिला चितवनमा एसपी त भइ नै हालेको, टेलिफोन उठाएर सूचना दिने कुरा, डिएसपीले सूचना अधिकारीले नभएको सूचना त आफू इन्फर्मेसन नआइ नसकेको भए खोजेर नै भनिदिने चलन, इभन जिल्लाका सिडिओहरूले यी सूचनामा सहजीकरण गर्ने काम भइ नै रहेको। र अहिले पछिल्लो समय चाहिँ अहिले हामीले यो प्रसङ्गमा के छ भने एउटा मोटरसाइकल नम्बर 4वटा नम्बर भएर नै आयो दुर्घटनामा होइन, त्यो मिसिङ त भयो। जस्तै हामी राष्ट्रमा लेख्छौँ, अनलाइनमा लेख्छौँ, अरू लेख्छौँ, फास्ट सूचना त जाने भयो, जाँदाखेरि त मिस्टेक टु मिस्टेक भयो कि करेक्सन गर्यो फेरि मिस्टेक, करेक्सन गर्यो फेरि मिस्टेक, समयमा सूचना नआउने यो समस्या चाहिँ ज्यादा समस्या छ यहाँ। मलाई लाग्छ अब सरले अन्यथा किन के भएन भने यहाँभन्दा पहिलाको डिएसपीले हजुरले भन्दा सहज रूपमा सूचना दिएकै हो, चितवनमा धेरै सहज सूचना पाएकै हो। यो भूमिकामा मलाई लाग्छ एसपीले भन्दा नि डिएसपी सूचना अधिकारी जो छ त्यसको भूमिका महत्त्वपूर्ण भयो भने सूचनामा चाहिँ सहजीकरण भइ नै हाल्छ। त्यो कुरामा लुकाउनु पर्ने धेरै कुरा हुन्छ जस्तो लाग्दैन मलाई। तपाईँको डेप्थ अनुसन्धान गर्ने कुराका बाहेक अरू सूचना दिन मिल्छ। तर हामी के गर्छौँ भने कोही पनि चाहिँ तपाईँको यहाँ प्रहरीमा 100मा फोन गर्यो थाहा छैन भनिदिन्छ, उतापट्टि तपाईँको चाहिँ माथि फोन गर्यो थाहा छैन भन्छ। अब सूचना अधिकारीको फोन उठ्दैन होइन, एसपीको फोन उठ्दैन, समस्या हुन्छ नि त यस्ता कुरामा त। त्यो कुरामा चाहिँ हामीलाई तपाईँहरूसँग धेरै अपेक्षै छैन, सूचना सहज सूचना दिनु पऱ्यो हामीलाई। त्यो कुराहरूमा चाहिँ अलिकति चाहिँ सरले एसपी साहब आइसकेपछि त्यो खालको वातावरण डेभलप गरिदिनु पऱ्यो। एसपी साहब यहीँ हुनुहुन्छ, अन्यथा नलिनुहोस्। हजुरको भन्दा चाहिँ सहज सूचना चाहिँ यहाँका पत्रकारले तपाईँभन्दा पहिलाको सूचना चाहिँ पाएकै हो। त्यसमा तपाईँहरूले किनभने यो फर्दर क्यारियरको लागि पनि प्लसै हुन्छ यहाँलाई, यो हिसाबले सहज गरिदिनु सूचनामा चाहिँ त्यो चाहिँ हुनु पऱ्यो।
अलिकति थोरै सिम्पल, इमान्दार, कर्तव्यनिष्ठ एकजना अधिकृत हो भन्ने मैले जानकारी पनि पाएँ। विशेष गरी चितवन ठुला ठुला नेताहरूको, पावरफुल नेताहरूको जिल्ला हो। यहाँ चाहिँ तपाईँको चाकडी नगर्ने प्रहरी अधिकारीहरू टिक्न सक्दैनन्। अब तपाईँ टिक्नका लागि चितवनमा कतिको चाकडी गर्नुहुन्छ? चाकडी गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि सर अर्को कुरा सर एउटा यसैमा थपेर धेरै अब सडकहरू भएको हिसाबले सँगसँगै तपाईँको जस्तो लागु औषध कारोबारीहरू, लागु औषध प्रयोगकर्ताहरू बढिरहेको छ।
चाकरी मात्रै गरेर त हुँदैन।
गाँजा मात्रै ठुलो कुरा होइन, अरू भनौँ न तपाईँको जुन केमिकल्ली जो ड्रगिस्टहरू त्यो औषधि लागु औषधहरू बढिरहेको छ, त्यस्ता कारोबारीहरू, यसलाई नियन्त्रण गर्न प्रहरी दिन प्रतिदिन असफल बन्दै गइरहेको देखिएको छ। यो दुर्घटना न्यूनीकरण र लागु औषध नियन्त्रणको लागि यहाँको यस्तो विशेष योजना केही छ कि बताइदिनुहोस् न।
म अब यो तिनवटा सूचना भन्ने कुरा चाहिँ अब यो यसमा हामी धेरै अब तपाईँहरूको अब चाहिँ मैले अब भनिहालेँ नि, अब पत्रकार मित्रहरू मात्र नभएर अहिले त तपाईँहरूको चाहिँ सोसियल मिडिया युट्युबमा चाहिँ यति धेरै के चाहिँ तपाईँहरूको चाहिँ एक्सपोज हुन्छ कि यसलाई अब कसैले लुकाउने, यो चाहिँ के चाहिँ रोक्ने भन्ने कुरा चाहिँ यो चाहिँ के चाहिँ यो चल्दै चल्दैन, यो कुनै के चाहिँ सम्भवै छैन। र कुनै घटनासँगको सम्बन्धमा दिने सूचना मात्र नभएर चाहिँ म चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा पनि र म त्यही अनुसारले मेरो म कार्यालयको प्रमुख भएको हिसाबले चाहिँ मेरो कार्यालयको चाहिँ के भन्छ सबै गतिविधि ट्रान्सपरेन्ट हुन्छ। एज फार एज पोसिबल म चाहिँ ट्रान्सपरेन्टली काम गर्छु। र घटनाको सूचनाको सम्बन्धमा सूचना अधिकारीको रूपमा चाहिँ के अरे प्रहरी नायब उपरीक्षकलाई तोकिएको हुन्छ, उहाँले सूचना दिनुहुन्छ।
अब सामान्य अघि उहाँले भने जस्तो चाहिँ के भने सवारी दुर्घटनाको चाहिँ के भने विवरण मात्रै चाहिने भनेदेखि त हामीले अन the spot जो खटेको छ उसैले पनि दिन सक्छ, यदि उसको चाहिँ के भने त्यो ड्युटीमा ह्याम्पर नपर्ने गरेर। तर एकरूपताको लागि चाहिँ त्यसलाई हामी एउटा कुनै एउटा चाहिँ के भने प्रोसेसमा लगेर कसरी उपलब्ध गराउन सकिन्छ भनेर चाहिँ छिटो उपलब्ध गराउन सकिन्छ भनेर सल्लाह गरौँला। अब तपाईँले भने जस्तो अब यदि हो भने डिएस साहबले त्यसलाई चाहिँ पक्कै करेक्सन गर्नुहुन्छ र सहज उपलब्धता चाहिँ हुन्छ।
उहाँ बुझ्नु भएन
त्यस बाहेकको अरू गतिविधिको हकमा पनि
सूचना उहाँले नदिने भने अहिले फेरि उहाँभन्दा पहिलाको अझै राम्रो थियो भन्नु
ठिक छ, होइन, राम्रो राम्रो हुन त पाइयो नि।
राम्रो हुन्छ पाइयो त्योभन्दा राम्रो हुन्छ नि अपेक्षा छ।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यो त्यसमा समस्या भएन। मैले एड्रेस गरेँ।
यसलाई यस्तो हो, जस्तो सूचनाको सन्दर्भमा भए होइन, जस्तै अब कुनै नारायण मुगलिङ सडकमा एउटा ठुलो दुर्घटना भयो भने अब चाहिँ सर चाहिँ के आउँथ्यो भनेपछि यस्तो घटना भएको छ, अपडेट चाहिँ बाँकी छ भनेर एसपी साहेब या डिएसपी साहेबको उसबाट एसएमएस जाने चलन भन्ने हो।
आउँछ अपडेट हुँदैछ जति छ त्यो दिइहाल्यो।
यहाँ चाहिँ म कन्ट्याक्टमा रहन सक्नु होला नसक्नु होला भन्ने।
यसलाई उहाँले नै गर्नुभएको यो
जस्तो अहिले हाम्रो चाहिँ कोइराला सरले फेरि उहाँको तर्फले एकदम राम्रो गर्नुभएको होइन,
पिएससी ग्रुप,
त्यो चाहिँ मिडियाको पिएमजी ग्रुप नै छ।
पिएमजी ग्रुप।
तर त्यहाँ चाहिँ अब के छ भनेपछि त्यहाँ ग्रुपमा आउँछ कहिलेकाहीँ अब ढिला चाहिँ होला भन्ने कुरा रह्यो। र त्यहाँ ग्रुपमा आउँदा आउँदै अहिले एउटा समय त्यहाँ अब के भन्ने, यो समस्या त हो कि समस्यालाई त नभन्नु, तर के हुन्छ भनेपछि ग्रुपमा आयो, ग्रुपमा आज मोटरसाइकल सामान्य एउटा मोटरसाइकल दुर्घटना भयो, मोटरसाइकलमा भएको कुनै एकजनाको मृत्यु भयो, नाम ठेगाना खुले आएन, त्यो उहाँले बिहानै राखिदिनुहुन्छ। त्यही तरिकाको अनलाइनमा या रेडियोमा समाचार त आउने भयो। अब डिएसपी साहबलाई नै फोन गरेर डिएसपी साहब त्यो मरेको शनाखत भयो कि भएन के भयो भनेर बुझ्नलाई अब त्यो त्यति सानो कुरोको लागि उहाँलाई कति डिस्टर्ब गर्यो होइन। उहाँ पनि त एउटा जिम्मेवार अफिसर हो, कतै कतै फिल्डमा हुनु होला या आफ्नो केही काममा होला, सूचना सानो होला। अब कन्ट्रोलमा चाहिँ के हो भयो कि भएन भनेर सोद्धाखेरि कन्ट्रोलले चाहिँ के भन्छ भनेपछि होइन यो त हाम्रो चाहिँ प्रवक्ताजीबाट जाने कुरो गाइन्छ भने यति सामान्य कुरोलाई पनि चाहिँ के हो यस्ता यस्ता विषयहरूमा चाहिँ खेलाएको
ल, त्यसलाई हामी सूचनालाई
दुर्घटनाहरूको
कि
घटनाको विवरण भनेर हामी छुट्टै
दुर्घटनाहरूको सानातिना दुर्घटनाहरूको ढिलो चाँडो आउँछ, कहिले रङ आउँछ कहिले करेक्ट आउँछ होइन, आइरहेकै छ।
करेक्टै दिने हो, करेक्टै दिने, त्यसलाई भेरिफाई गर्नलाई समय लागेको
तर चाहिँ ठुला घटनाहरूको चाहिँ
ठुलो घटनामा
हुन्छ, त्यस कारणले गर्दाखेरि ढिलो भएको।
ठुला घटनाहरू हुँदाखेरि चाहिँ फोन पनि उठ्दैन क्या, ठुला घटना चाहिँ फोनै पनि नउठ्ने त्यस्तो समाचार चाहिँ भयो क्या।
एकदम
हुन त तपाईँहरूले त्यसलाई चाहिँ अब कति हुन्छ एक्सप्लोइट गर्न चाहनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, उहाँले भन्नुहुन्छ, त्यसमा चाहिँ त्यो पछि चाहिँ के चाहिँ तपाईँले माइन्ड नगरिदिनु होला। उहाँले भनेको कुरा चाहिँ अब तपाईँले लिन सक्नु भएको कुरा लिनुहोस्, केही छैन, मलाई पनि फोन गर्नुहोस्, केही छैन। ठुलो घटना हुँदाखेरि चाहिँ म आफै बोल्छु,
होइन, सूचना लिँदै गर्दाखेरि बढाएर चढाएर अप्ठ्यारो अहिलेसम्म परेकै छैन चितवनमा कहिले पनि छैन।
ठिकै छ, त्यसमा केही भएको छैन। यतापट्टि चाहिँ के चाहिँ अब हामीले पठाएको, त्यस कारणले गर्दाखेरि समन्वय गर्ने कुरा चाहिँ के चाहिँ सबैसँग समन्वय गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चितवन जिल्लामा अब जस्तो निर्वाचित के अरे चाहिँ प्रतिनिधि सभा के अरे को चाहिँ के अरे त्यो हुनुहुन्छ, के अरे सांसदहरू हुनुहुन्छ, अनि त्यसपछि प्रदेश सभा लगायत के अरे अरू के अरे स्थानीय निकायको चाहिँ के अरे प्रमुखहरू हुनुहुन्छ। गृहमन्त्रीज्यू नै यहीँबाट के अरे निर्वाचित भएर के अरे चाहिँ हुनुहुन्छ। अनि अध्यक्ष के अरे नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षज्यू पनि यहीँबाट के अरे प्रतिनिधित्व गर्नुहुन्छ। भनेपछि उहाँ सबैसँगको चाहिँ के अरे कोअर्डिनेसन एउटा चाहिँ कोलाबोरेसन त हुन्छ। त्यो कोलाबोरेसन गर्नैपर्छ, किनभने यो एउटा अब के हो भने नि शान्ति सुरक्षाको चाहिँ कुरा एउटा मात्र एजेन्सीको चाहिँ के चाहिँ अब यो विश्वव्यापी ट्रेन्ड हो, हेर्नुहोस्, यो हामी कहाँ मात्रै होइन, यो चाहिँ एउटा मात्र एजेन्सीले एक्लैले गरेर चाहिँ के चाहिँ यसलाई चाहिँ के अरे कम्प्लिटली यसलाई चाहिँ के अरे हामीले सफल हुन सक्छौँ भन्ने चाहिँ यो चाहिँ हुँदैन। यसमा चाहिँ सबैको चाहिँ के अरे समर्थन सहयोग चाहिन्छ, विशेष गरेर चाहिँ के अरे पब्लिकको चाहिँ सपोर्ट चाहिन्छ। त्यसैले सबैसँग समन्वय गर्ने। हाम्रो यता कुरामा यो पनि फेरि अघि जस्तै हो, यो पनि एकदमै के चाहिँ अवेरनेसको यो दुइटै पार्ट चाहिँ अवेरनेससँग चाहिँ सम्बन्धित कुरा हो। म चाहिँ अब के विचार गर्दैछु भने तपाईँहरूलाई अब यो अहिले खालि एउटा छोटोमा मात्रै म के चाहिँ अहिले राखेँ। यसमा भोलिन्टियरहरूको चाहिँ के चाहिँ ठुलो भूमिका हुन्छ। म चाहिँ अब एक्सप्लोर गर्छु, जस्तो ड्रग्सकै कुरा गर्ने भने जस्तो उहाँले भन्नुभयो अब के चाहिँ केमिकल ड्रग्स एसिडहरू अहिले त त्यस्तो आउनु थालिसक्यो। गाँजा त हामीले यहाँबाट उता जाने भए हुनाले त्यसलाई हामीले खालि नियन्त्रण गर्दाखेरि मात्रै भयो, त्यसको बिक्री वितरण मात्रै हुन्छ, त्यसको उपयोग के अरे उपभोग कम देखिन्छ। यहाँ बढी चाहिँ यहाँ चाहिँ के अरे फार्मास्युटिकल ड्रग्स प्लस एसिड्सहरू भयो, यिनीहरू चाहिँ के युज हुन्छ। यसलाई चाहिँ कसरी हुन्छ, यो दुईवटा कुरा, एउटा प्रिभेन्सनको पार्ट भयो अनि एउटाको कन्ट्रोलको पार्ट भयो। कन्ट्रोलको लागि हामी अब मुद्दा चलाइरहेछौँ होइन, भेटिएको मान्छेलाई समातिरहेछौँ। र प्रिभेन्सन चाहिँ कसरी हुन्छ त्यसको चाहिँ के चाहिँ अब चाहिँ बाहिरबाट आइरहेछ, जस्तो यता तलतिर के चाहिँ माडीबाट पनि आउँछ भन्ने सुनेको छु, तर त्यताबाट कति आउँछ, अब धेरै जस्तो चाहिँ यता यो उसबाट आउँछ, सुनौल के अरे चाहिँ सुनौली र यतापट्टि ठुटीबारीबाट आउँछ, पक्राउ परिराखेको पनि छ। यसको लागि अब युजरलाई पनि त त्यो त के चाहिँ त्यो त सप्लाई हुने भनेको त डिमान्ड भएपछि नै सप्लाई हुन्छ। त्यस कारण त्यो चाहिँ युजर जुन चाहिँ के चाहिँ त्यो डिमान्ड ग्रुपलाई कसरी के चाहिँ एड्रेस गर्ने, त्यसको लागि चाहिँ म प्लान गर्न अब चाहिँ के चाहिँ खोजिराखेको छु। यसमा चाहिँ अब हाम्रो नेपाल प्रहरीकै नार्कोटिक्स कन्ट्रोल डिपार्टमेन्टसँग पनि के चाहिँ अब म सरसल्लाह गर्छु। यहाँ हाम्रो के चाहिँ प्रदेशमा पनि त्यो डिपार्टमेन्टको एउटा युनिट छ। विभिन्न जस्तो यसमा चाहिँ त्यो क्षेत्रमा काम गर्ने अब वकिल, पत्रकार, डक्टर अनि काउन्सिलर जस्ता चाहिँ एउटा भनौँ न त्यसमा चाहिँ के चाहिँ अनि ड्रग्सको बारेमा चाहिँ जानकारी राख्न सक्ने, त्यसको बारेमा चाहिँ बोल्न सक्ने, एउटा पोजिटिभ एउटा चाहिँ लाइफस्टाइलको बारेमा चाहिँ भन्न सक्ने मान्छेहरू लगायतलाई एक्सप्लोर गरेर एउटा भोलिन्टियर टिम बनाऊ र त्यो भोलिन्टियर टिमले चाहिँ स्कुलमा, कलेजमा अथवा चाहिँ के चाहिँ युवा जसले चाहिँ के चाहिँ यो चाहिँ के चाहिँ ड्रग्सको चाहिँ के चाहिँ लतमा पर्न सक्ने चाहिँ एज ग्रुपको चाहिँ युवाहरूलाई चाहिँ के चाहिँ लक्षित गरेर कार्यक्रम चलाउँ भन्ने मेरो चाहिँ के चाहिँ योजना हो। म यसमा चाहिँ तपाईँहरूलाई चाहिँ के चाहिँ त्यस्तो भोलिन्टियर ग्रुपको चाहिँ के चाहिँ उसको लागि फर्मेसनको लागि पनि के चाहिँ म तपाईँहरूलाई पछि अप्रोच गर्छु। किनभने यो पुलिसले मात्रै, यो पुलिसले किन फेरि यो पुलिसले सधैँ गर्ने भने पछि त यो अरू अरू देशमा मैले यो इन्टरनेसनल पुलिसिङमा पनि हेरेको धेरै यो यस्तो अवेरनेसको काम पुलिसले गर्दैन। पुलिसले त खालि के चाहिँ त्यो चाहिँ के चाहिँ एक्जिक्युसनको काम, ल इन्फोर्समेन्टको काम मात्रै गर्छ। त्यो भोलिन्टियर भनेको त सबैले गर्ने होइन, भोलिन्टियर भनेको त एउटा चाहिँ सबैले गर्नु पर्दैन। तपाईँहरू यहाँ चाहिँ हामी यहाँ 25 जना छौँ, 25 जना मध्ये 5 जना भए भइहाल्यो नि त, 25 जना जाने त होइन। त्यस कारण हो यस्तो खालको चाहिँ एउटा अवेरनेसको चाहिँ एउटा के चाहिँ यो समूह, एउटा भोलिन्टियरहरूको चाहिँ ग्रुप, पहिला हामी पुलिस र चाहिँ भोलिन्टियरको ग्रुप बनाएर चाहिँ एउटा अवेरनेसको काम गर्छौँ र पछि चाहिँ त्यसको लागि विभिन्न योजनाहरू अब बनाउन सकिन्छ। जस्तै अब विद्यालयको विद्यार्थीहरूलाई सकेसम्म चाहिँ उनीहरूलाई कमिट गराउने, जस्तो चाहिँ उनीहरूलाई चाहिँ के चाहिँ जस्तो म एउटा के आइडिया गरिरहेको छु, मैले एउटा चाहिँ 5-1 भन्ने चाहिँ एउटा चाहिँ के चाहिँ प्रोग्राम त्यो चाइनामा चलेको छ। हेर्नुहोस्, मैले एउटा चाइनामा एउटा ड्रग्स सम्बन्धी ट्रेनिङ गरेको छु। उनीहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ त्यो 5वटा कोर एउटा चाहिँ के चाहिँ सेक्टरमा उनीहरूले चाहिँ त्यो 5वटा कोर के अरे त्यो कुराहरू चाहिँ गर्न लगाएपछि उनीहरूले चाहिँ त्यो कम्प्लिट गरेपछि they are like 5-1 achiever भन्छ। जस्तो उनीहरूले ड्रग्स सम्बन्धी कुनै एउटा फिल्म हेर्नुपर्ने, उनीहरूले ड्रग्स सम्बन्धी कुनै एउटा क्लास के अरे चाहिँ लिएको हुनुपर्ने, उनीहरूले ड्रग्स सम्बन्धी कुनै एउटा चाहिँ के अरे चाहिँ भनौँ न एउटा अन्तर्क्रिया यस्तै केहीमा चाहिँ कार्यशालामा उनीहरू भाग लिनुपर्ने।
कार्यशाला
त्यस्तै उनीहरूले जस्तो 5 नगरेर अब 6, 7 जति पनि गराउन सकिन्छ। अनि त्यसपछि तिनीहरू चाहिँ के हुन् भन्दाखेरि 5-1 एचिभरहरू भए के गर्न सकिन्छ, त्यस्तै एउटा कुनै मोडालिटी बनाऊ अनि त्यसलाई चाहिँ एउटा कुनै एउटा चाहिँ क्षेत्र विशेषमा चाहिँ जहाँ चाहिँ के चाहिँ बढी के चाहिँ प्रब्लम छ त्यहाँ गएर चाहिँ एकचोटि के चाहिँ काम गरेर हेरौँ भन्ने मैले सोच बनाइरहेको छु। त्यसको डिटेल एउटा चाहिँ प्लान बनाएपछि म तपाईँहरूलाई पछि फेरि त्यसको बारेमा भन्छु।
सर, जस्तो मेरो अर्को एउटा प्रश्न, फेरि यहाँ त जनप्रतिनिधिहरू नै यो गिटी बालुवाको ठेक्कापट्टा लागिरहेछन्, यस्तो खालको अवस्था छ। अब यहाँ तपाईँको अघि पनि भन्नुभयो, रमेश दाइले पनि भन्नु, अन्धाधुन्द खोला खोलिन्छ। अब यसलाई चाहिँ नियन्त्रण तपाईँले कसरी गर्न सक्नुहुन्छ?
सँगसँगै अब जस्तो बाहिरपट्टि अहिले यहाँ तपाईँको 2 दर्जनभन्दा बढी तपाईँको सवारी साधनहरू ल्याइएको छ।
भएको छ तपाईँले, अब त्यो त्यत्तिकै छोडिन्छ कि के हुन्छ यसलाई पनि?
अब यो के छ यो विषयमा? अब ठेकेदारहरूले चाहिँ हामी वैधानिक रूपमै गऱ्यो, एक महिना मात्रै भयो हामीले ठेक्का खोलेको, हामीले 4-5 करोड लगानी गरेको छौँ, अनि यसरी प्रहरीले उठाइदिनु त यो त नाजायज भयो भन्ने ढङ्गको उनीहरूको आरोप छ तपाईँहरूप्रति।
हामी कुनै
यसमा के हो यसलाई?
पनि नाजायज काम गर्दैनौँ। हामी कानुन बमोजिम मात्रै काम गर्छौँ र त्यो चाहिँ के भने इन्भेस्टिगेसनको लागि लिएर आएको हो। त्यो उनले ठेक्का पाएको हो भने पनि त्यो ठेक्कामा चाहिँ के भन्छ जुन टर्म्स छ, त्यो कन्डिसन छ, उसले त्यसलाई चाहिँ के भने अक्षरशः पालन गर्नुपर्छ। त्यो पालन गरेको नगरेको हेरेर यदि त्यो छ भनेदेखि हामी यो जिल्ला समन्वय समितिमा हामी पठाउँछौँ। यदि त्यो पालना भएको छ भने त्यहाँबाट रिलिज हुन्छ, होइन भने कारवाही हुन्छ।
जस्तो यो जस्तो अनुसन्धान भनेर अब त्यहाँ काम गरेर त्यहीँ पनि गर्न सकिन्छ, यहीँ ल्याउनै पर्ने कारण चाहिँ के?
भनेपछि अब बेतुकी हुँदैन होइन यसमा?
त्यसो भने जस्तो तपाईँले भन्नुभयो भने अनुसन्धानै चाहिँ गर्नको लागि हामीले ल्यायो, त्यो पछि हुने हुन्छ। अब त्यसले गर्दा त्यहाँ फेरि काम त असर गर्यो नि, हरेक चिजमा त्यही हिसाबले अनुसन्धान गर्दै गरियो भने त यसले फेरि चाहिँ त्यहाँ प्रहरी नागरिक बिचको सम्बन्धमा पनि कतै दरार ल्याउँदैन, योतिर चाहिँ सोच्नु भएको छैन?
होइन, हामीले नागरिककै के भने र राष्ट्रकै के चाहिँ त्यो एउटा जुन के अरे जुन सम्पत्ति छ त्यसलाई संरक्षण गर्ने हिसाबले जुन एउटा चाहिँ त्यो सम्झौतामा चाहिँ जो सर्टेन के अरे त्यो क्लजहरू छ, त्यो क्लजहरू उहाँहरूले पालना नगरेको देखेकोले लिएर आयो।
यो के रहेछ अलिकति बुझाउन, कहाँबाट ल्याइयो त्यो डिटेल त थाहा छैन। के हो
भन्नुहोस्।
यो के त यो के भन्छ यसलाई, इच्छा कामना गाउँपालिका।
यता खोला माथिपट्टि छ नि।
यो ठेक्का चाहिँ?
अब यो भेटघाटमा पत्रकार महासङ्घका अध्यक्षज्यूदेखि लिएर धेरै पदाधिकारी र जिल्लाका सिनियर पत्रकारहरूको उपस्थिति छ। यहाँ सबैजसो यस्तो भेलाहरूमा तपाईँले भोलिदेखि तपाईँको व्यवहार अनुसार उपस्थिति हुने हो फेरि,
होइन, यहाँको नेतृत्वको व्यवहार अनुसार पत्रकारहरू प्रहरी कार्यालयमा उपस्थित हुन्छ। यो विषय तपाईँले मनन चाहिँ गर्नुहोला। यो दुई तिनवटा चारवटा कुराहरूमा चितवन खेलिरहेको छ क्या। एउटा कुरा जस्तो अहिले भर्खरै गिटी बालुवा आदि इत्यादि कुरा आयो नि, यो बाहिर हेर्दा सामान्य देखिन्छ, तर गम्भीर आरोप पुलिसलाई के लाग्छ भने जब पुलिसको नेतृत्व चेन्ज हुन्छ होइन, चितवनमा खेल्ने भनेको पहिलो तपाईँको गिटी बालुवा यस्ता खालका विषयहरूबाट खेल्न थाल्छ पुलिस भन्ने छ होइन। यो चाहिँ अवैध गरिरहेका छन् भने उनीहरूलाई चाहिँ कारबाही गर्नु पर्यो, होइन भने उनीहरूलाई लिएर आएर एउटा प्रक्रियामा छोडिदिनु पर्यो होइन। तर पुलिस जहिले पनि यो विषयमा कहाँ चुक्यो भने उनीहरूसँग हिजो हामीले संवाद गऱ्यौँ, हिजो हामी हेटौँडाबाट फर्किँदै गर्दा समातेको देख्यौँ, त्यहाँ गएर समातेर आएका मान्छेहरूसँग कुरा गर्दा के भन्छ भने एसपी राठौर बाहेक सबैले गिटी बालुवाको पैसा खाएको छ भन्ने आरोप छ तपाईँहरूलाई, बुझ्नुभयो नि। यो क्लियर कुरा आज तपाईँहरूको बिचमा गरौँ। अब तपाईँ अस्ति आउनुभयो, हिजो समातियो, यो संयोग हो कि के हो, अब तपाईँको आफ्नो मनले जानुहोस्, यो जवाफ चाहिँ दिनु पर्दैन, किनभने तपाईँ भर्खर आउनु भएको छ, यो जवाफ दिने बेला पनि भएको छैन। त्यो हिसाबले त्यही भएर चाहिँ अब यो
होइन, म हिजोको लागि त म जवाब दिन्छु म हिजोको लागि यसरी राखेर के चाहिँ अघि तपाईँले भन्नुभयो, तपाईँहरूले यो चाहिँ के भने उहाँहरूलाई के भने उहाँको के भने व्यवसाय हो भन्नुभयो, त्यो राखेर उहाँहरूलाई के भने त्यो अनावश्यक हरासमेन्ट गर्ने, उहाँलाई दुःख दिने हाम्रो हुने होइन। हिजै हामीले चाहिँ समन्वय समितिलाई कन्ट्याक्ट गरे हो, उहाँहरूले चाहिँ बुझ्न के भने
शनिबार भयो।
के चाहिँ नसक्नु भएपछि हामीले राखेको आज 10 बजे बित्तिकै हामी भनिदिन्छ।
अब यो एसपी बालुवाको मात्रै उदाहरण हो, यहाँ जुवा तासको छ तपाईँको होइन, यहाँ तपाईँको यहाँको मान्छेहरूलाई तनहुँको देवघाटतिर लगेर यहीँको पुलिसले पनि जुवा खेलाउँछ, त्यो पहिला उदाहरण पनि छ। अब तपाईँ आएपछि के गर्नुहुन्छ भन्ने कुरा भोलि हेरौँला फेरि होइन।
होटलमा रेट समेत।
यहाँको मान्छेहरूलाई गैँडाकोट पठाएर गैँडाकोटमा सुरक्षा दिएर पनि जुवा खेलाइन्छ, त्यो पनि त उदाहरण छ त होइन।
यहीँ भरतपुरको सेन्ट्रल ठाउँमै खेलिन्छ।
त्यही भएर यो भरतपुरकै सेन्ट्रल ठाउँमा पनि प्रहरीकै संरक्षणमा जुवा खेलाइन्छ। तपाईँ आएपछि के गर्नुहुन्छ भन्ने कुरा अरू 10 दिनपछि सोधौँला कि, तपाईँलाई अहिले इन्फर्मेसनका लागि मात्रै पनि इन्फर्मेसन तपाईँसँग छ, किनभने तपाईँ यत्तिकै त आउनु भएको छैन, एसपी साहब त्यसै पनि बन्नु भएको होइन, तपाईँ आफ्नो अनुभवले, क्षमताले, दक्षताले होइन, सबै सबै हिसाबले बन्नु भएको। त्यस हिसाबले तपाईँ जतिको तर्क दिएर बोल्ने एसपी साहब चितवनमा पाउँदै गर्दा हामीले अलिकति खुसीको महसुस चाहिँ गर्छौँ, किनभने तपाईँसँग ट्याकल गर्न आउने राजनीतिक दलहरू तपाईँलाई गिजोल्न आउन सक्छ नि त होइन, राजनीतिक दलहरूले तपाईँलाई गिजोल्न सक्छ, यहाँका औद्योगिक व्यवसायहरूले तपाईँलाई जिस्क्याउन खोज्छ होइन, यहाँका पत्रकारहरूले नै तपाईँसँग बार्गेनिङ गर्लान्, बुझ्नु भएन। चितवन कस्तो छ त बुझ्दै जानु होला, तपाईँ बसेपछि पक्कै पनि बुझेर आउनुभएको छ भन्दाखेरि चितवन अन्यत्रभन्दा फरक छ। हामीले जहिले पनि दाबी गर्ने एउटा विषय यही, पत्रकारितामा पनि फरक छ, राजनैतिक दलमा पनि फरक छ, यहाँका युवाहरूमा पनि फरक छ, यहाँका महिलाहरूमा पनि फरक छ होइन। तपाईँ यी सबैबाट चाहिँ एउटा दूरीमा रहेर धेरै नजिक रहनुभयो भने पनि त्यो घाटा हुनसक्छ, धेरै टाढा रहनुभयो भने पनि घाटा हुनसक्छ। त्यही भएर यो समदूरीमा रहेर तपाईँको समन्वय चाहिँ जरुरी छ चितवनका लागि भन्ने हामीले चाहिँ बुझेका छौँ होइन।
तपाईँको सुझाव एकदम के भने मलाई पनि तपाईँको सुझाव एकदम मन पर्यो।
अब म तपाईँलाई भन्नु भनेको पैसामा खेल्ने क्या, यहाँको पुलिस पैसामा खेल्न थालेको छ केही वर्ष पछाडि।
मेरो रिलेसन म भन्छु।
अघि रमेश दाइले भन्नुभयो नि, केही वर्ष अगाडि एसपी दीपक थापा, अघिल्लो एसपी दीपक थापाको पालामा चाहिँ चितवन सुध्रेको, वास्तवमा त्यो बेलामा चाहिँ चितवन चाहिँ शान्ति सुरक्षा अब यहाँबाट सुरु भयो भन्ने लाग्यो, कन्टिन्यू भएको थियो, तर दुई तिन यतापट्टि चाहिँ बिग्रिरहेको छ क्या। अहिले अब्बल खालको एसपी साहब आउँदै गर्दा पनि त्यही खालको ब्लेम लगाएर फर्किरहनु परेको अवस्था छ। त्यस कारणले गर्दा तपाईँ अब कति जोगिएर त्यहाँ खेल्नुहुन्छ कि खेल्नुहुन्न भन्ने कुरा चाहिँ अब 2-4 दिनमा आइहाल्छ। यहाँको पत्रकारले न्युज नलेख्ने होइन, हेरेर चुप लाएर बस्न पनि बस्दैनन् फेरि तपाईँ त्यो तरिकाले जानुभयो भने। र यहाँको राजनीतिक दलहरू अघि त कुरा आइसक्यो होइन, देशको केन्द्र भागमा अहिले जति पनि गतिविधिहरू छन् सबै कुरा गएर अहिले नेकपासँग जोडिन्छ, त्यसमा पनि नेकपा अध्यक्ष प्रचण्ड र रेणु दाहालसँग गएर जोडिन्छ सबै कुरा। त्यो विषयलाई पनि तपाईँले कसरी ट्याकल गर्नुहुन्छ, त्यो समन्वय तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरा पनि हो। अर्को सशक्त फेरि प्रतिपक्ष नेपाली कङ्ग्रेस पनि चितवनमै छ, अन्य जिल्लामा के छ थाहा छैन, तर चितवनको नेपाली कङ्ग्रेस फेरि यति सशक्त छ नि तपाईँको होइन, त्यो जसरी अन्य राजनीतिक दलहरू आउँछन् त्यसरी नै यो प्रतिपक्ष भनेर आउँदैन ऊ चाहिँ, बुझ्नुभयो नि। त्यस हिसाबले गर्दा त्यो समन्वय तपाईँको त्यो उनीहरूले घिचेल्न खोज्लान्, तपाईँ त्यो समन्वयमा कसरी आउनुहुन्छ। यहाँका व्यवसायहरूको मैले कुरा गरिसकेँ। यहाँ तस्करहरूको ठुलो जालो छ, ती तस्करहरूको जालोभित्र गिटी बालुवा पनि पर्ला, लागु औषध पनि पर्ला, तपाईँको के अरे महिला बेचबिखन पनि पर्ला होइन, मानव बेचबिखन पनि पर्ला, अरू सबै विषय पर्ला, पर्छन् पनि। तपाईँलाई थाहा छ लोथरदेखि के अरे टोटीबारीसम्मको कुरा तपाईँ आफै गरिहाल्नु कहाँ के ट्रान्जिट भन्ने कुरा होइन। अर्को कुरा पछिल्लो समयमा सुनको ठुलो ट्रान्जिट, सुन तस्करीको ठुलो ट्रान्जिट चितवन बनेको छ भन्ने छ, यहाँको प्रशासनिक निकायले त्यसको समन्वय गर्छ भन्ने छ। अब त्यो प्रति तपाईँ कसरी जानुहुन्छ? यसको जवाफ अब सबै तपाईँहरूले नदिनुहोस्, दिनु पर्दैन। तपाईँलाई यो अन्तर्क्रिया पनि भएको भएर म तपाईँलाई यो सुझावको रूपमा दिएको। धन्यवाद।
तपाईँको जस्तो मिटर ब्याजी, अवैध ढुकुटी, हुन्डी कारोबारीहरूको पनि यो केन्द्रबिन्दु हो है। यसलाई तपाईँको ट्रान्जिट पोइन्टै हो यसलाई। अनि सँगसँगै तपाईँको वन तस्करी भनौँ।
होइन, एउटा म हुन्छ, ल म तपाईँलाई छोटकरीमा भन्छु, किनभने चितवन चाहिँ म के भन्छु भनेदेखि यो महानगरपालिका देशमा भएको 6वटा महानगरपालिका मध्येको एउटा महानगरपालिका हो।
हुन्छ
हामीले चाहिँ मैले हिजो के चाहिँ मेरो सिडिओ साहबसँग मैले छलफल गरेको थिएँ के गर्ने कसरी काम गर्ने भन्ने विषयमा चाहिँ मैले के भने भन्दाखेरि यो महानगरपालिका भन्ने बित्तिकै के अरे सर्टेनली यहाँ चाहिँ अब जनघनत्वदेखि लिएर चाहिँ हरेक किसिमको चाहिँ के भने एउटा गतिविधिहरूको चाहिँ के भने भनौँ न त्यही किसिमको चाहिँ वृद्धि छ, सबै चिजको चाहिँ के भने वृद्धि छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जनघनत्व, त्यो जनसङ्ख्या लगायत त्यो व्यावसायिक अथवा जुनसुकै किसिमको सामाजिक गतिविधि बढ्ने बित्तिकै त्यो क्राइमको रेट पनि त्यही अनुसारले बढ्ने यो चाहिँ के भने एउटा विश्वव्यापी एउटा तथ्य नै हो। एउटा चाहिँ के भने यो समाजशास्त्रीय एउटा चाहिँ के भने एउटा दृष्टिकोणले पनि त्यो समाजको विकाससँग चाहिँ क्राइम पनि विकास भएर आएको हो। अब जस्तो तपाईँले देख्नुभयो अहिले के भने नयाँ के भने यो के भन्छ यो साइबर क्राइमहरूको चाहिँ के भने अब आइरहेको छ। जुन कुरा हामीले मैले सेवा प्रवेश गर्दाखेरि यो समस्यै थिएन, हामीले त्यसमा केही कामै गर्नु पर्दैन थियो। त्यस कारणले गर्दाखेरि यहाँ पक्कै पनि छ तपाईँले उठाउनु भएको कुराहरू चाहिँ के चाहिँ अन्यत्र भन्दाखेरि चाहिँ अरू जिल्ला प्रहरी कार्यालयहरू कहाँ अथवा चाहिँ अरू जिल्लामा भन्दा यहाँ बढी छ। तर म एउटा कुरा जस्तो उहाँले भन्नुभयो अब केही राजनीतिक के अरे चाहिँ हिसाबले पनि के अरे चाहिँ जोडिन्छ भन्ने कुरा, म एउटा के मात्रै तपाईँलाई एउटा म भन्छु भनेदेखि चितवन यो एउटा त हाम्रो यहीँकै गतिविधि प्लस अर्को के हो भन्दा हामी चाहिँ एउटा यो बिचमा एउटा चाहिँ भागमा पर्ने भएको हुनाले चाहिँ त्यसै पनि यो मुभमेन्ट गर्ने के चाहिँ अरू के चाहिँ सवारी साधनदेखि लिएर चाहिँ प्यासेन्जरको रूपमा चाहिँ हिँड्ने प्लस के चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकको रूपमा चाहिँ आउने के चाहिँ विदेशी पर्यटकहरू पनि एउटा चाहिँ के चाहिँ भएको हुनाले हाम्रो एउटा चाहिँ के चाहिँ कलेक्टिभ एउटा चाहिँ के चाहिँ रेस्पोन्सिबिलिटी के पनि हो भने उनीहरूको पनि हामीले के चाहिँ एउटा यहाँको बसाइ भनौँ न, एउटा चाहिँ पर्यटक रूपमा उहाँहरू आउनुभयो भने उहाँहरूको बसाइको लागि पनि के चाहिँ एउटा कम्फर्टेबल एउटा चाहिँ सुरक्षित बसाइको लागि चाहिँ ग्यारेन्टी गर्ने काम हाम्रो पनि हो, हाम्रो हो। त्यो सबै काम गर्दै गर्दाखेरि चाहिँ यहाँको चाहिँ यो जुन यो सेक्युरिटीको चाहिँ च्यालेन्जलाई अलिकति ओभररेट गरेको जस्तो पनि लाग्छ मलाई। यो त्यस्तो धेरै के चाहिँ त्यो एकदमै के चाहिँ हामी चाहिँ के चाहिँ त्यो भनौँ न जुन जुन अरू ट्रेन्डहरू देखिन्छ जस्तो भनौँ न एउटा त्यो घटना त अब जस्तो के चाहिँ अब यो अलिकति रिसेन्टली हाम्रो चाहिँ त्यो माइन्डमा भएको रिसेन्ट एउटा चाहिँ के चाहिँ त्यो घटनाको चाहिँ के चाहिँ बढी के चाहिँ त्यो छाप हुन्छ। त्यसैले चाहिँ हामीलाई के चाहिँ आफ्नो विचार बनाउनलाई चाहिँ अहिले त्यो उत्प्रेरित गरिरहेछ। त्यस कारणले गर्दा पनि अलिकति त्यो लागेको हो। तर त्यस्तो धेरै यहाँको चाहिँ के चाहिँ त्यो सेक्युरिटी च्यालेन्जेसलाई चाहिँ धेरै के चाहिँ त्यो ओभररेट भएको छ कि जस्तो मलाई कहिलेकाहीँ त्यस्तो पनि लाग्छ। हामी चाहिँ यसलाई चाहिँ के चाहिँ उ गर्न के चाहिँ यसलाई चाहिँ के चाहिँ स्थितिलाई चाहिँ अथवा चाहिँ यहाँको चाहिँ परिस्थितिलाई चाहिँ काबुभित्र राख्न चाहिँ हामी सक्षम छौँ। हाम्रो चाहिँ के चाहिँ सेक्युरिटी एजेन्सी मेरो आज के चाहिँ सेक्युरिटी कमिटीमा पनि आज छलफल हुन्छ, हामी त्यहाँ बस्न गइरहेछौँ। श्री साहबले भन्नुभएको छ त्यहाँ पनि बस्छौँ होला, त्यहाँ पनि छलफल गर्छौँ। भनिहालेँ म डेली के चाहिँ एउटा पुलिसिङलाई चाहिँ के चाहिँ थप स्ट्रेन्थेन गर्ने र कसरी जस्तो म्यानमेड अथवा चाहिँ नेचुरल मेड डिजास्टरहरू अथवा चाहिँ त्यस्तो खालको चाहिँ के चाहिँ सेक्युरिटी च्यालेन्जेसहरूलाई चाहिँ थप के चाहिँ प्रभावकारी बनाउने हामी चाहिँ प्लान गरेर काम गर्छौँ। त्यस्तो समस्या छैन।
एउटा मेरो
पछि नआउने नआउने चाहिँ you're Hartley welcome. म चाहिँ के तपाईँहरूको चाहिँ जहिले पनि के चाहिँ म चाहिँ के चाहिँ मलाई किनभने पत्रकार साथीहरूको चाहिँ के चाहिँ I know their job, यो तपाईँहरूको चाहिँ हाम्रोभन्दा अझै गाह्रो छ। तपाईँहरूलाई मैले चाहिँ के भने welcome, म सधैँ welcome गर्छु। मैले मुखले मात्रै भने तपाईँ आउनु होला। अब समयको हकमा चाहिँ कहिलेकाहीँ जस्तो चाहिँ के भने अब टाइमिङ फरक पर्न सक्छ, कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ। मलाई बोलाउनु भयो भने म आउँछु।
त्यो साथीहरूबाट होटेलमा छापा मार्ने अनि त्यसपछि घरेलु मदिराहरू नियन्त्रण गर्ने भनेर त्यो चाहिँ चलिरहेछ हिजोदेखि होइन, एउटा ट्रेन्ड। यदि त्यो समस्या नै हो भने त्यसलाई एउटा नेतृत्व जाँदै गर्दा त्यसलाई समाधान गरेर जान सक्नु पर्यो, होइन भने यो समस्या हाम्रोबाट हुँदैन भन्नु पर्यो होइन। होइन भने यो चाहिँ अब होटेलमा अहिले होटेल सञ्चालकहरू अब नयाँ चेन्ज भएपछि अब फेरि कुन दिन आउने हो, छापा मार्ने हो भनेर त्रासमा छन्, फोन गरिरहेको छु होइन।
सर मैले यसैमा अलिकति भने
अनि यो यहाँ यो दुईटा एउटा कुरो भयो। अर्को चाहिँ छोटकरीमा टु the पोइन्टमा तपाईँले यहाँ 2-3 दिन भयो यहाँ आउनुभएको होइन, ठ्याक्कै सुरक्षा चुनौती चाहिँ के देख्नु भएको छ? यी विषयहरू चाहिँ चुनौती, अरू चाहिँ सहायक हुन्, सेकेन्डरी हुन्, यी समाधान गर्न सकिन्छ भन्ने लाग्यो त्यो छोटकरीमा।
सर म एउटा कुरा राखेँ है।
अब 1 गतेको चाहिँ के कार्यक्रम अब लिएर हामीले चाहिँ एउटा स्ट्राटेजी बनाउँछौँ। एउटा त्यो हो। एउटा चाहिँ अर्को चाहिँ हामीले सेक्युरिटी च्यालेन्जेस भन्दा पनि यो चाहिँ भिआइपीहरूको चाहिँ मुभमेन्ट बढी हुन्छ र भिआइपीको सेक्युरिटी पनि के हो भन्दाखेरि त्यो एउटा व्यक्ति एउटा एजेन्सीले गर्ने होइन, त्यो चाहिँ कोअर्डिनेटेड हुन्छ। जस्तो त्यसमा चाहिँ के चाहिँ अरू निकायहरू जस्तो चाहिँ के चाहिँ तपाईँको रोडको कुरा आउँछ, त्यसपछि अब इलेक्ट्रिसिटीको कुरा आउँछ, एम्बुलेन्सको कुरा आउँछ, डक्टरको कुरा आउँछ, सबै एजेन्सीहरूसँग चाहिँ कोअर्डिनेटेड एउटा चाहिँ के चाहिँ त्यो प्लान गरेर भिआइपीहरूको सेक्युरिटी गर्ने हो। त्यस लगायत अब त्यसबाहेक अरू अब तत्काल त्यसको देखेको छैन। अब कसरी अनफोल्ड हुन्छ सिचुएसन होइन, कहिलेकाहीँ अब एउटा सामान्य एउटा घटनाले पनि त्यसको अब सिचुएसन अब भिन्न ढङ्गले अनफोल्ड भयो भनेदेखि चाहिँ अब च्यालेन्ज हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अब आकस्मिक रूपमा हुने चाहिँ च्यालेन्जहरू हुनसक्छ। त्यसलाई चाहिँ हामीले तत्काल त्यही अनुसारको चाहिँ डिल गर्छौँ।
सर, शालिग्रामजीकै प्रश्न, एसपी साहब र इन्सपेक्टर साहब सहित जानुभयो र ल 10 बजे नै बन्द गर भन्ने खालको कुरा गर्नुभयो भन्ने व्यवसायीहरूको गुनासो आएको थियो। तपाईँहरूले त सुरक्षा दिएर अझै धेरै चलाउनुहोस् भन्न पर्ने होइन र व्यवसायीहरूलाई?
पर्यटन वर्ष पनि छ, पर्यटन वर्ष नै आइरहेको बेलामा चाहिँ के छ।
के हो यो विषयमा? यो त तपाईँहरूले सुरक्षा दिन नसक्नु तपाईँहरूको पनि कमजोरी हो।
हामी एउटा रेस्टुरेन्ट एउटा के अरे चाहिँ होटललाई मात्रै के अरे सुरक्षा दिने होइन, हामी सबै के अरे सर्वसाधारण नागरिकलाई सुरक्षा दिने हो। सेक्युरिटीको चाहिँ के अरे चाहिँ च्यालेन्जेसहरू चाहिँ के अरे जहाँ जहाँ के अरे देखिन्छ, जहाँ चाहिँ भलनेबल छ त्यो ठाउँमा चाहिँ हामी चाहिँ के अरे त्यो चाहिँ जस्तो अब ओभरल्याप र ग्याप भन्ने त सुन्नुभयो होला यहाँहरूले, त्यो त्यहाँ ओभरल्याप पनि नहोस् र ग्याप पनि नहोस्। त्यस कारणले गर्दाखेरि हामी होटलहरूलाई 10 बजे भनेको छैनौँ, हामीले 11 बजे भनेको छौँ।
सर, अन्तिममा एउटा अन्तिममा घुमुवाहरू विशेष गरी फिल्डमा हिँड्नेहरूको पनि भूमिका हुन्छ, जुन सिभिल ड्रेसमा घुम्छन्। एउटा उदाहरणसहित म तपाईँलाई पेस गर्छु, पऱ्यो भने यहाँ प्रमाण पनि म तपाईँलाई दिन्छु। तपाईँ आउनुभन्दा अगाडि कि अघिल्लो एसपी साहब हुँदाखेरि यहीँ भरतपुर 9को एउटा मिलमा चाहिँ जुवा खेलिएछ। जुवा खेलेपछि केही 3-4 जना घुमुवाहरू यहाँका अब जिम्मेवार पदमै रहेका घुमुवाहरू त्यहाँ जानुभयो। त्यहाँ गएर उहाँहरूले पैसा धेरै नै पैसा लिएर आउनुभयो। ल्याइसके पछाडि अब यहाँ केही जानकारी भएन। अनि ओडामा चाहिँ कसैले सूचना दियो, प्रहरीले चाहिँ यसरी पैसा लिएर गयो, तर त्यो प्रहरी कहीँ पनि दर्ता उ गरेको छैन भनेपछि उसले ओडाले एउटा पत्र लेखेर यहाँ पठायो, फलानु मितिमा अब यति यति नगद चाहिँ त्यहाँबाट लिएर गएको छ, घुमुवाले प्रहरी कार्यालयमा राजस्वमा दर्ता भयो कि भएन भनेर यहाँ पत्र पठायो। पत्र पठाएको महिनौ हुँदा पनि त्यसको यहाँबाट जवाफ चाहिँ वडा कार्यालयमा गएको छैन। यस्तो खालको प्रवृत्ति छ। फेरि भोलि तपाईँलाई पनि यस्तै खालको प्रवृत्ति भने तपाईँलाई पनि असफल बनाउँछ। त्यो भएर तपाईँले तल्ला कमान्ड तपाईँभन्दा मुनिका रहेकालाई अलिक ख्याल गर्नु होला। मेरो यही सुझाव। तपाईँलाई चाहियो भने म प्रमाण पनि छ यहाँ तपाईँलाई देखाइदिन्छु।
तपाईँ नम्बर दिनुहोस्, म चेक गरेर तपाईँलाई फोन गर्छु। होइन, म चेक गरेर, होइन तपाईँ वडाबाट पठाएकै छ भने म चेक गरेर तपाईँलाई कल गर्छु। के भन्ने यसलाई चाहिँ अब चासो भनौँ न, त्यो पनि के चाहिँ अलिकति चाहिँ जायज चासो हो। त्यो चासो यो सबै के चाहिँ तपाईँहरूले चाहिँ एउटा जनताको प्रतिनिधि एउटा चाहिँ आवाजको रूपमा चाहिँ के चाहिँ तपाईँहरूले राख्नु भएको छ। त्यसको लागि म thank you, सबैलाई म धन्यवाद दिन चाहन्छु। मलाई जहाँ चाहिँ हाम्रो एकाउन्टेबिलिटी भनेको चाहिँ मलाई म आफै क्लियर महासङ्घको अध्यक्षज्यूहरूबाट अथवा चाहिँ प्रेस सङ्गठन र युनियनबाट छुट्टै केही छ भने
भन्नु न भन्नु।
अध्यक्ष केही छ भने
भने स्ट्याटस सोध्नु न।
स्वागत छ, राम्रो शुभकामना।
त्यसो भएदेखि हाम्रो एकाउन्टेबिलिटी के हो, कोसँग को प्रति हो भन्ने कुरामा चाहिँ किनभने पुलिसको एकाउन्टेबिलिटी भनेको अथवा राज्यको चाहिँ एउटा चाहिँ फ्रन्ट लाइनको चाहिँ यो ल इन्फोर्समेन्ट एजेन्सीको एकाउन्टेबिलिटी भनेको राज्य जनताप्रति, जनताको प्रतिनिधिप्रति, राज्यप्रति र कानुनप्रति हो। त्यो एकाउन्टेबिलिटी चाहिँ लाई चाहिँ हामी चाहिँ के भने म लगायत मेरो टिमले चाहिँ के भने सधैँ के भने त्यसलाई चाहिँ के भने अब काउन्ट गर्छ। लास्टमा त्यही भन्न चाहन्छु र पत्रकार महासङ्घको अध्यक्षज्यू, अब प्रेस सङ्गठन र युनियनका अध्यक्षज्यू लगायत सबै साथीहरूलाई आइदिनु भयो, यसको लागि धन्यवाद। फेरि पनि केही त्यस्तो के भने कहीँ त्यस्तो के भने देख्नुभयो भनेदेखि मलाई प्लिज फोन गरेर अथवा चाहिँ के भने आएर सम्पर्कमा के भने आएर तपाईँहरूले भनिदिनु भयो भनेदेखि म तपाईँहरूको चाहिँ सुझावलाई चाहिँ एकदमै पोजिटिभली ग्रहण गर्छु।
Thank you.
जाँदा जाँदै।